8 रात 9 दिनसम्म सञ्चालन हुने भक्तपुरको बिस्केट जात्रा भैरवनाथको रथ तानेर सुरु भएको छ। हामी देख्न सक्छौँ अगाडि बसेर जुन भैरवनाथको रथ हामी यहाँबाट देख्न सक्छौँ। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको भक्तपुरको बिस्केट जात्रा आजबाट शुभारम्भ भएको छ। स्थानीयवासीहरूका लागि एकदमै हर्ष उल्लासका साथ आज भैरवनाथलाई यो रथमा विराजमान गराएर जुन तान्ने कार्य भइरहेको छ। भक्तपुरको तौमडीमा अहिले भैरवनाथको रथ तान्ने कार्य जारी भइरहेको छ। हरेक वर्ष चैत्र 28 गते भक्तपुरमा बिस्केट जात्रा शुभारम्भ हुने गरेको छ। त्यसै अन्तर्गत आज पनि हामी भक्तपुरबाट धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको बिस्केट जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी देखिरहेका छौँ स्थानीय बासिन्दाहरूमा निकै हर्ष र उल्लास छ, किनकि भक्तपुरवासीहरूको लागि यो अत्यन्त ठुलो महत्त्वपूर्ण चाड हो। बिस्का जात्राका रूपमा यहाँका स्थानीय बासिन्दाले हर्ष उल्लासका साथ आज मनाउने गर्छन्, खुसी हुने गर्छन्। अहिले डोरी तान्ने काम भइरहेको छ। रथलाई भक्तपुरको यो तौमडीदेखि पश्चिमतर्फ रहेका स्थानीय बासिन्दाले आफ्नो टोलतर्फ लानका लागि तानिन्छ भने तौमडीबाट पूर्वतर्फ रहेका स्थानीय बासिन्दाले तौमडीबाट दत्तात्रेयसम्मका लागि तान्ने कोसिस गरेको हुन्छ। यो रथलाई दुवैतिरबाट डोरीबाट तान्ने काम जारी रहेको छ र अहिले यति बेला भने जुन पश्चिम भेगका स्थानीय बासिन्दाले यसलाई तौमडीबाट करिब 20-25 मिटर जति पश्चिमतर्फ तानिएका छन् र अहिले रथ त्यहाँ रोकिएको अवस्थामा छ र डोरी मिलाएर रथलाई डोरी मिलाएर पुनः तान्ने कार्य जारी भइरहेको छ।
ससाना बालबालिकादेखि युवा युवती र बुढापाकाहरू पनि यस जात्रा हेर्नका लागि आएको हामी देख्न सक्छौँ। भक्तपुरवासीहरूका लागि मैले अघि पनि भने यो अत्यन्तै महत्त्वपूर्ण चाड हो, निकै ठुलो जात्रा हो। यसरी हजारौँको सङ्ख्यामा मनाइने सम्भवतः यो विश्वकै नमुना जात्रा हो। पेगोडा शैलीमा निर्माण भएको यो रथको कालीगढी बेजोड मानिन्छ। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको यो जात्रा सम्पन्नका लागि तान्त्रिक विधिबाट पूजा अर्चना गरेर सुरु गरिन्छ। दर्शकवृन्द, अब हामी तौमढीबाट भक्तपुरको यो ऐतिहासिक जात्रा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ स्थानीय बासिन्दाहरूको निकै भिडभाड पनि छ।
पनि छ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला भक्तपुरको तौमढीबाट धार्मिक एवं ऐतिहासिक महत्त्वको बिस्केट जात्रा।
निकै भिड जम्मा भएको छ। 8 रात 9 दिनसम्म सञ्चालन हुने यो जात्रा हरेक वर्ष चैत्र 28 गते सुरु हुन्छ र नयाँ वर्षको सुरुवातसँगै वैशाख 5 गते पुनः यसै गरी यो रथलाई चाहिँ तानेरै यो जात्रा सम्पन्न हुने यहाँको परम्परा रहिरहेको छ। आज विशेष गरी भैरव र भद्रकालीको दुईवटा रथहरू तानेर भक्तपुरको बिस्केट जात्रा शुभारम्भ भएको छ। हामी देख्न सक्छौँ अहिले तौमडीबाट इताछेतर्फ जाने यो सडक खण्डमा स्थानीय बासिन्दाहरूको निकै भिडभाड छ। विशेष गरी कोभिड महामारीका कारण यो जात्रा अन्य समयमा साँझ करिब 5 बजेपछि सुरु हुन्थ्यो भने आज यसलाई अझै छिटो रूपमा सम्पन्न गर्नका लागि 2 बजे भनिएको थियो, तर केही पूजा अर्चनाका कारण अलिकति ढिलो सुरु भए तापनि यसलाई व्यवस्थित गर्नका लागि यहाँका स्थानीय बासिन्दाहरू, भक्तपुर नगरपालिका र गुठी संस्थान लगायत सम्बन्धित निकायहरू तत्पर रहेको हामी पाउँछौँ। दर्शकवृन्द, अहिले हामी देख्न सक्छौँ तौमडी पाँचतले मन्दिरकै नजिक रहेको छ यो भैरवनाथको रथ हो र अहिले भैरवनाथलाई विधिवत पूजा अर्चना गरी रथभित्र विराजमान गराइएको छ। जुन रथको अगाडि देखिएको सानो मूर्ति चाहिँ बेतालको हो र विगत लामो समयदेखि भक्तपुरमा यो परम्परा रहिआएको छ। गत वर्ष कोभिड महामारीका कारण स्थगन भएको यो जात्रा यसपटक भने स्थगन गर्ने प्रशासनको तयारी रहे तापनि स्थानीय बासिन्दाले आफ्नो संस्कृति र मौलिकतालाई जोगाउनका लागि, यो परम्परालाई जोगाउनका लागि गर्ने कुरा थियो। र हामी देख्न सक्छौँ दर्शकवृन्द, रथलाई अहिले पूर्वपट्टिका स्थानीय बासिन्दाहरूले तानिरहेका छन्। रथ अहिले पुनः पूर्वतर्फ अघि बढेको छ। अहिले निकै खचाखच भिड हामीले देखाइरहेका छौँ दर्शकवृन्द। रथ अहिले तौमडीतर्फै अगाडि बढेको छ र अहिले पुनः उतापट्टि केही उसमा रथ रोकिएको छ। अब पुनः इताछेतर्फका बासिन्दाहरूले आफ्नो तर्फमा आफ्नो टोलमा लाने प्रयास गर्नेछन्। यो समय यो दिन भक्तपुरको तौमडीभन्दा पूर्व बस्ने बासिन्दाले भैरवनाथको रथलाई आफ्नो टोलमा लानका लागि तान्ने गर्छन् भने पश्चिमतर्फ जुन तौमडीबाट पश्चिमतर्फ रहेका स्थानीय बासिन्दाले यसलाई इताचेतर्फ लानका लागि चाहिँ तान्ने गर्छन् र दुवैतर्फबाट हामी देखिरहेका छौँ यसै गरी डोरी लगाइएको छ, बाँधिएको छ र दुवैतर्फबाट यो रथलाई तान्ने क्रम रहन्छ। जुन बढी शक्ति प्रयोग भयो त्यो रथ त्यहीतर्फ जाने परम्परा पनि रहेका कारणले गर्दाखेरि यो होडबाजी जस्तै चल्छ। यो यसको एउटा थप उत्साह पनि हो, थप आकर्षण पनि हो। दर्शकवृन्द, अहिले इताचेवासीले रथलाई आफ्नोतर्फ लगेका छन्। हामी देख्न सक्छौँ माथि इलेक्ट्रिकको तारहरू रथ। दर्शकवृन्द, अहिले हामी देख्न सक्छौँ तौमडी पश्चिमका बासिन्दाले रथलाई तौमडीबाट अलिक तल पुर्याएका छन् भने अहिले पुनः तौमडी पूर्वका बासिन्दाहरू आफ्नो तर्फ रथलाई लानका लागि प्रयासरत भइरहेका छन् र डोरीलाई मिलाउने काम जारी रहेको छ। दर्शकवृन्द, दर्शकवृन्द, हामी देखिरहेका छौँ अहिले तौमडी पूर्वका स्थानीय बासिन्दाहरू आफ्नो तर्फ लानका लागि चाहिँ यहाँ भिडम भिड गरेर डोरी तान्ने तयारी गरिरहेका छन्। जात्रालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि अहिले एनाउन्सिङ पनि भइरहेको छ, नगरपालिकाले प्रयत्न पनि गरिरहेको छ र स्थानीय बासिन्दालाई कोभिडसँग जोगिएर यो जात्रा सम्पन्न गर्नका लागि पनि भनिरहेको छ। गत वर्ष कोभिडका कारण हुन नपाएको यो जात्रा यस वर्ष भने भव्य रूपमा सुरु भएको छ। हामी देखिरहेका छौँ स्थानीय बासिन्दाहरूमा एकदमै हर्ष छाएको छ, उल्लास छाएको छ। जुन रथभित्र भैरवनाथको विराजमान भएको छ, भैरवनाथलाई आफ्नो टोलसम्म लानका लागि रथलाई यहाँ घम्सा घम्सीका रूपबाट तान्ने कार्य भइरहेको छ। हामी देखिरहेका छौँ इताचेपट्टिबाट पनि रथलाई मिलाएर तान्नका लागि डोरीलाई मिलाउने कार्य जारी छ। त्यसै गरी जुन टमडीबाट पूर्वतर्फ जुन सुकुलढोका, गोलमढी, दत्तात्रेय लगायतका पूर्वपट्टि रहेका जुन तमडीदेखि पूर्वपट्टि बस्ने भक्तपुरवासीहरूले आफ्नो टोलतर्फ लानका लागि पनि प्रयास गरिरहेका छन्। ससाना बालबालिकादेखि युवा युवती र वृद्ध वृद्धाहरू पनि यो जात्रा हेर्नका लागि आएको हामी देख्न सक्छौँ। भक्तपुरवासीहरूका लागि यो अत्यन्त ठुलो र निकै महत्त्वपूर्ण चाड हो। आजदेखि वैशाख 5 गतेसम्म यहाँका स्थानीय बासिन्दाहरू निकै जात्राकोमा सहभागी हुने, पूजापाठ गर्ने र आफन्तहरूलाई आफ्नो घरमा बोलाउने र आफू पनि आफन्तहरूको घरमा गएर भोज भतेर खाने परम्परा पनि रहिआएको छ। युवाहरूमा निकै खुसी र उत्साह छाएको छ। हामी भक्तपुरको तौमडी नजिकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी देख्न सक्छौँ तौमडीका मा अहिले हजारौँ हजार मानिसहरूको घुइँचो लागेको छ। रथलाई पुनः तान्ने कार्य सुरु भएको छ।
अहिले पाँचतले मन्दिरबाट, जुन पाँचतले मन्दिर अगाडिको प्राङ्गण तौमडीबाट रथ तानेर गैँटीतर्फ ल्याइएको छ र गैँटीबाट नासमना हुँदै
नासमनासम्म लाने।
र यो नासमनाबाट वंशगोपालसम्म यो रथलाई तान्ने गरिन्छ। हामी हेर्दै जाउँ यो रथलाई आज कहाँसम्म पुर्याइन्छ भन्ने कुरा हामी प्रत्यक्ष प्रसारण मार्फत आदरणीय दर्शकबिनहरूलाई देखाइरहेका छौँ। नेवारी भाषामा ठने र कोनेका बासिन्दाहरूबीच यो रथलाई तान्ने एउटा प्रतिस्पर्धा जस्तै चल्छ र अहिले कोनेका स्थानीय बासिन्दाले रथलाई आफ्नो टोलतर्फ लगिरहेको पनि हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ।
बाटोमा पर्ने चाडहरू पनि टाइममै
दर्शकबिन, हामी देख्न सक्छौँ निकै भिडभाड जम्मा हुँदै गएको छ। यहाँ विगतमा अझै योभन्दा पनि धेरै भिडभाड हुने गरेको यो जात्रा हो। आज अलि छिटै सुरु भएका कारणले गर्दाखेरि पनि मानिसहरूका अझै पनि केही कम देखिएको यहाँका स्थानीय बासिन्दा बताइरहेका छन्। तर यद्यपि यो ठाउँ हामी देख्न सक्छौँ पूर्ण खचाखच भरिएको छ। हामी देख्न सक्छौँ सुरक्षाका लागि पनि नेपाल प्रहरी तैनात भएको छ। हामी देख्न सक्छौँ नेपाल प्रहरीलाई हुलको यो भिडको बिचमा कुनै अप्रिय घटना नघटोस् र केही नहोस् भन्ने हिसाबले सुरक्षाका लागि पनि सुरक्षाकर्मीहरू तैनात भएका छन्।
डोरीको माग गरिरहेका छन् युवाहरू, हामीलाई डोरी चाहियो भन्ने नारा लगाइरहेका छन्। स्थानीय भाषामा खिपमाला अर्थात् डोरी चाहियो डोरी चाहियो भन्ने नारा लगाइरहेका छन् युवाहरू। यति बेला रथ घरसँगैको पेटीमा अड्किएको छ, उसको पाङ्रामा ठेस लागेको छ र ओत लागेको छ, त्यो निकाल्ने प्रयास पनि भइरहेको छ र यसलाई निकै बल प्रयोग गरेर एकदम संयमित भएर चाहिँ यसलाई तान्नुपर्ने हुन्छ र त्यही हेरिरहेका छन् र यसलाई कतापट्टिबाट तान्दाखेरि आउँछ भन्ने कुरालाई त्यहाँ हेरिरहेको हुनसक्छ। नासमनातर्फका स्थानीय बासिन्दाले रथलाई तान्न सुरु गरेका छन्।
यो तार अहिलेसम्म छुटेको छैन, यो तार अड्किरहेको छ।
रथ पुनः गैँटीबाट नाचमनातर्फ अगाडि तानिराखिएको छ। हामी भक्तपुरबाट बिस्केट जात्राको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यति बेला भक्तपुरको तौमडीमा छौँ हामी र तौमडीबाट गैँटीतर्फ रथ तानिएको छ। भक्तपुरको यो तौमडीमा विशेष पूजाआजा गरेर भैरवनाथको विधिवत पूजाआजा गरेर सुरु भएको यो जात्रा जुन भैरवनाथलाई यो रथमा विराजमान गरिसकेपछि सुरु हुने गर्छ र यो रथलाई अब यहाँका स्थानीय बासिन्दाले आफ्नो टोलहरूमा लग्ने, पूजा गर्ने र पुनः यो रथलाई यही गहिटीमा ल्याएर आज राख्ने प्रचलन रहिरहेको छ। र यो रथलाई आज यहाँ गैँटीमा बेलुका ल्याएर राखेपछि भोलि यहाँका स्थानीय बासिन्दाहरू यहाँ रथमा आएर पूजाआजा गर्ने गर्छन् भने जुन यो वर्षकै अन्तिम दिन 31 गते रथलाई यहाँबाट भेलुखेल पुर्याइन्छ र रथलाई भेलुखेल पुर्याएपछि लिङ्गो जुन त्यहाँ राखिएको हुन्छ त्यो लिङ्गो उठाउने परम्परा रहिआएको छ। र वैशाख 1 गते यहाँ चाहिँ बिस्केट जात्रा अन्तर्गत लिङ्गो ढाल्ने परम्परा छ र लिङ्गो ढालिसकेपछि वैशाख 1 गते लिङ्गो ढालिसकेपछि यो रथलाई पुनः भेलुखेलबाट यही गैँटीसम्म माथि ल्याएर राखिन्छ र 5 गते पुनः एकपटक विभिन्न वैशाख 2 गते मध्यपुर ठिमीमा र भक्तपुरका केही स्थानहरूमा जात्रा हुन्छ। त्यसै गरी 3 गते पनि विभिन्न जात्राहरू हुन्छ, 4 गते पनि यहाँ विभिन्न जात्राहरू हुन्छ र 5 गते चाहिँ बिस्केट जात्राको अन्तिम दिनको रूपमा पुनः एकपटक यो गैँटीबाट यो रथलाई तानिन्छ र तानिसकेपछि यो रथलाई तौमडीमै ल्याएर राखिन्छ र त्यो परम्परा रहिआएको छ। हामी देख्न सक्छौँ आज बिस्केट जात्राको पहिलो दिन हो, त्यसकारण भैरवनाथको विधिवत तान्त्रिक विधिबाट पूजाआजा गरेर यहाँ भैरवनाथलाई आज यो रथमा विराजमान गराइएको छ र स्थानीय बासिन्दाहरू बिस्केट जात्राको सुरुको दिन आज पहिलो दिन हर्ष उल्लासका साथ मनाउनका लागि अहिले तौमडीमा भेला भएको हामी देख्न सक्छौँ। भक्तपुरका अधिकांश घरहरूबाट यहाँका अधिकांश मानिसहरू यहाँ भेला हुन्छन् र भक्तपुरको अत्यन्त महत्त्वपूर्ण नेवारी समुदायहरूको लागि अत्यन्त ठुलो चाडको रूपमा रहेको यो पर्वका रूपमा आज बिस्केट जात्रालाई मनाउने गरिन्छ। दर्शकवृन्द, हामी पनि यहाँको कला संस्कृतिलाई हाम्रो टेलिभिजन मार्फत यहाँहरूको घरसम्म पुर्याउने प्रयत्न गरिरहेका छौँ। कोभिडको अहिले पनि त्यतिकै जोखिम रहेको अवस्था छ। यद्यपि हामी पनि मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर हामी यहाँ आएका छौँ। अहिले नेपाल सरकारले जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ धेरै भिडभाड पनि नगर्नु भनिए तापनि यहाँका स्थानीय बासिन्दा आफ्नो परम्परा जोगाउनका लागि, आफ्नो संस्कृति जोगाउनका लागि, आफ्नो पर्व मनाउनका लागि हर्ष उल्लासका साथ भेला भएका छन्। भक्तपुर नगरपालिकाले जात्रालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि नेवारी भाषामा माइकिङ गरेर अपिल पनि गरिएको छ। यो जात्रालाई भव्य र सभ्य रूपमा सुरक्षित तवरबाट मनाउन स्थानीय बासिन्दालाई आग्रह पनि बेला बेलामा माइकिङ मार्फत गरिरहेको हामीले सुनिरहेका छौँ। भक्तपुरको गैँटी यति बेला भक्तपुरवासीहरूको खचाखच भिडले भरिएको दृश्य हामी यहाँहरूलाई यहाँहरूको टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ।
विगतका वर्षहरूमा थुप्रै देशबाट विदेशी पर्यटकहरूको यो जात्रा हेर्नका लागि निकै ठुलो भिडभाड हुने गर्दथ्यो, तर यस वर्ष कोभिडका कारण भने हामीले विदेशीहरूलाई देखेका छैनौँ। यद्यपि भक्तपुरबाट मात्र नभई वरपरका छिमेकी जिल्लाहरूबाट पनि यहाँ यो जात्रा हेर्नका लागि आएको हामीले पाएका छौँ। आफ्नो झ्यालबाट जात्रा र जात्रा हेर्न आउने मानिसहरूलाई निहालिरहेका छन् एक स्थानीय बासिन्दा। भक्तपुरको गहेटीबाट हामी बिस्केट जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। 8 रात 9 दिनसम्म सञ्चालन हुने यो जात्रा सायद विश्वकै दुर्लभ जात्राहरूमध्येको एक हो। विश्वमा कहीँ पनि नहुने किसिमको यो बिस्केट जात्रा, यसको आफ्नै मौलिकता छ, आफ्नै परम्परा छ। वर्षौँदेखि चलिआएको यो जात्रालाई यहाँका स्थानीय बासिन्दाले निरन्तरता दिँदै आएका छन्। पुर्खाले सिर्जेको यो ऐतिहासिक नगरी भक्तपुरको महिमालाई यस्ता जात्राले झनै उच्च बनाएको छ। विश्वमा भक्तपुरलाई मात्र नभई नेपाललाई पनि चिनाउन यी जात्राहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। हामी देख्न सक्छौँ तौमडीतर्फ जुन पाँच तले मन्दिर हामीले देखाइरहेका छौँ, पाँच तले मन्दिर क्षेत्रलाई तौमडी भन्ने गरिन्छ र यो तौमडीमा अहिले भक्तपुरवासी लगायत विभिन्न जात्रा हेर्न आएका, विभिन्न ठाउँबाट आएका, जात्रामा सहभागी हुन आएका मानिसहरूको घुइँचो हामी हाम्रो टेलिभिजन मार्फत तपाईँको टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ।
काठै झर्दैन। नचोर्छ त्यो कार्ड। ओ पैसा तिर, पैसा तिर, पैसा तिर। क्यामेरा नै त्यति फोकस होला।
हामी देख्न सक्छौँ यी पुराना जीर्ण घरमा रहेका ससाना पार्टीमा पनि खचाखच रूपमा स्थानीय बासिन्दाहरू छन्। हामी पनि यस्तै एउटा डिलमा छौँ। डिलबाट यो भिडको बिचमबिच भागबाट हामी यहाँहरूलाई भक्तपुरको ऐतिहासिक महत्त्वको जात्रा देखाइरहेका छौँ।
आउनै पर्ने यहाँ।
रथलाई गैँटीबाट नासमनातर्फ लगिँदैछ, हामी देखिरहेका छौँ दर्शकवृन्द। रथ अब नासमनातर्फ अगाडि बढिरहेको छ। हाम्रो जात्रा, हाम्रो संस्कृति, यसलाई भव्य, सभ्य र सुरक्षित रूपमा मनाऊ भन्ने अपिल पनि भक्तपुर नगरपालिकाले गरिरहेको छ। प्यागोडा शैलीमा निर्माण गरिएको यो रथ निकै आकर्षक छ। कुनै एउटा मन्दिर जस्तो देखिने यो रथ भक्तपुरवासीहरूको लागि यो महत्त्वपूर्ण जात्रा हो। हामी देख्न सक्छौँ त्यति बेला नेपाल प्रहरीको एउटा टुकडी जात्रामा कुनै किसिमको अप्रिय घटना नहोस् र जात्राको सुरक्षार्थका लागि खटिएका छन्। विशेष नेपाल प्रहरीको विशेष फौज विशेष गरी जात्रालाई शान्तिपूर्ण तवरबाट सञ्चालन गर्नका लागि सुरक्षाकर्मीहरू तैनात भएको हामी देख्न सक्छौँ। नेपाल प्रहरीको एउटा टुकडी रथ नजिकै जात्रालाई निहालिरहेको छ। कुनै अप्रिय घटना नघटोस्, निकै शान्तिपूर्ण तवरबाट भव्य र सभ्य रूपमा यो जात्रालाई सम्पन्न होस् भन्ने हेतुले सुरक्षाकर्मीहरू पनि यो जात्रामा सरिक भएका छन्। भैरवनाथको रथ यति बेला गैँटीमा छ, भक्तपुरको गैँटीमा छ। तौमडीबाट पश्चिमतर्फ रहेको गैँटीबाट अब नासमनातर्फ लाने तयारी भइरहेको हामी देख्न सक्छौँ।
पुरानो बसपाक भ्याउलो दुधपाती दुधपाती पुरानो बसपाक।
आज भैरव र भद्रकालीको दुईवटा रथ तानेर यो बिस्केट जात्रा शुभारम्भ भएको थियो। भद्रकालीको रथ केही समय अगाडि नै तानेर जुन तौमडीबाट नासमनातर्फ लगिसकिएको छ। रथलाई केही यता त तानिएको छ, तर पुनः रथ तलतर्फ पश्चिमतर्फै गैँटीबाट नासमनातर्फ हामी देखिरहेका छौँ। रथबाट केही युवाहरू तल लडेका पनि छन्। निकै जोखिमपूर्ण ठाउँ हो त्यो, रथमा झुन्डेर बस्नु निकै जोखिमपूर्ण हुन्छ, निकै सम्हालिएर बस्नुपर्ने हुन्छ त्यो ठाउँमा। रथमा त्यसरी झुन्डिएर बस्दाखेरि लड्दाखेरि केही अप्रिय घटना पनि घट्न सक्छन्, त्यसकारण निकै सम्हालिएर बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब रथलाई गैँटीबाट नासमनातर्फ लगिएको छ। हामी देख्न सक्छौँ अहिले पनि हजारौँ भिडहरू जात्रा हेर्नका लागि भक्तपुरको यो ऐतिहासिक अत्यन्त महत्त्वपूर्ण धार्मिक जात्रा हेर्नका लागि आइरहेको भिड माझ हामी छौँ। हामी तपाईँलाई भक्तपुरको यो बिस्केट जात्रा तपाईँहरूको टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। रथ यति बेला गैँटीतर्फ ल्याइरहेको दृश्य हामी देखिरहेका छौँ। निकै उल्लासका साथ रथलाई पुनः गैँटीतर्फै ल्याइएको छ नासमनाबाट। हामी देख्न सक्छौँ दर्शकवृन्द, भैरवनाथको रथ पुनः हर्ष उल्लासका साथ यता ल्याइराखिएको छ जुन गैँटीमा।
दर्शकवृन्द, पुनः रथलाई गैठीबाट फेरि नासमनातर्फै लगिएको छ। हामी देखिरहेका छौँ, कहिले नासमनातर्फ त कहिले यता गैठीतर्फ तान्ने क्रम भइरहेको छ।
ल्याउँछ ल्याउँछ, त्यही भएर त हामी तैँ लगाएको नि ल्याउँछ भनेर। झोरी चाहियो भन्ने भन्दै थिएँ, नर्सीहरूलाई झोरी चाहियो भन्ने शुभमाला भनेको चाहियो भन्ने। अनि बाबु होइन ल्याउँछ अहिले।
विशेष धिमे बाजाको धुन गुन्जिरहेको छ। हामी देख्न सक्छौँ यहाँ थुप्रै स्थानीय बासिन्दाहरू आफ्नो संस्कृति जोगाउन र आफ्नो संस्कृति हेर्नका लागि बिस्केट जात्रामा सहभागी भइरहेका छन्। ससाना बालबालिकादेखि युवा युवती र वृद्ध वृद्धाहरूको पनि एकदमै उत्साहपूर्ण सहभागिता हामीले देखिरहेका छौँ। दर्शकवृन्द, अब हामी यो प्रत्यक्ष प्रसारणलाई केही बेर का लागि हामी रोक्न गइरहेका छौँ र हामी पुनः नासमनातर्फ गएर ल्याउने तर्फमा कोसिस गर्नेछौँ। नासमनाबाट हामी पुनः लाइभमा जोडिने कोसिस गर्नेछौँ।
प्राइलासिस भनेको।
बाट हामी यति बेला प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। भक्तपुरको नासमना माथि एउटा घरमाथिबाट हामीले भक्तपुरको बिस्केट जात्रालाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। भैरवनाथको रथलाई पुनः गैठीतर्फै लगिएको दृश्य हामी देखिरहेका छौँ। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको भक्तपुरको बिस्केट जात्रा आजबाट सुरु भएको छ। यो 8 रात 9 दिनसम्म सञ्चालन हुने जात्रा हो। भक्तपुरको बस्ती पनि हामी देखाइरहेका छौँ। भक्तपुरको नासमना टोल हो यो। नासमना टोलका बासिन्दाहरू पनि यति बेला भैरवनाथको दर्शनका लागि, भैरवनाथको रथ आएपछि भैरवनाथको दर्शन गर्नका लागि आफ्नो टोल बाहिर जुन सडकमा आएर बसिरहेका छन्, हामी देख्न सक्छौँ।
सानो घरहरू हामीले यहाँबाट पाँचतले मन्दिरलाई पनि देख्न सक्छौँ। रथ यति बेला पुनः गैँतीतर्फै गएको छ र हामी नासपनामा रथ नासपनातर्फ आउने प्रतीक्षामा नासमानातर्फ आएका छौँ। भिडम भिड छ। पुनः हामी देख्न सक्छौँ रथलाई गैँतीबाट नासमानातर्फ ल्याउने तयारी भइरहेको छ। रस्साकसी भइरहेको छ। डोरी कहिले आउनेतर्फ त कहिले गौनेतर्फ तानातान भइरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै बल लगाएर रथलाई तानिरहेको छ। पुनः रथलाई नासपनातर्फ ल्याउने तयारी भइरहेको छ। तानिरहेका छन् युवाहरू। भक्तपुरका जोसिला युवाहरूको जोस हामी देखिरहेका छौँ। होसे र हैँसीको आवाजहरू हामी सुन्न सक्छौँ। रथको अगाडि बेताल राखिएको छ। अहिले रथ नासमनातर्फ आएको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, निकै जोस र जागरका साथ रथ नासमानातर्फ आइरहेको छ र नासमानावासीहरूमा खुसी छाएको छ। हामी देख्न सक्छौँ अहिले निकै हर्ष छाएको छ। गत वर्ष कोभिडका कारण यो जात्रा हुन सकेन र यहाँका स्थानीय बासिन्दाहरूले गत वर्षको जुन जात्रा हेर्ने र मनाउने जुन आफ्नो चाहनालाई पनि यस वर्ष पुरा गरिरहेका छन्। हामी देखिरहेका छौँ कोशीबाट, झ्यालबाट स्थानीय बासिन्दाहरू भैरवनाथको दर्शन गरिरहेका छन्। आज यो भैरवनाथको रथमा भैरवलाई विराजमान गराएर स्थानीय बासिन्दाले आफ्नो टोलमा लाने होडबाजी चलेको छ। मैले अघि नै पनि भने, भक्तपुरवासीहरूका लागि जुन पाँचतले मन्दिर अर्थात् पौमडी भन्दा माथिका खौने र पौमडी भन्दा जुन पश्चिमतर्फ रहेको ठाउँलाई कौने भनिन्छ, खौने र कौने बिचका मानिसहरूबिच एउटा प्रतिस्पर्धा नै चल्छ रथलाई आफ्नो टोलमा लानका निमित्त। र आजको दिन जुन कौनेका बासिन्दाहरू खुसी छन्, किनभने उनीहरूले भैरवनाथको रथलाई पौमडीबाट आफ्नो टोलमा ल्याउन सफल भएका छन्। यो उत्सवको समय हो, उनीहरू यसलाई अत्यन्त धार्मिक दृष्टिकोणले पनि महत्त्वको रूपमा लिन्छन्। त्यसर्थ रथलाई पाँचथले मन्दिरबाट माथि रहेका पूर्वपट्टि रहेका स्थानीय बासिन्दाहरू आफ्नो टोलमा लानलाई लालायत हुन्छन् भने तलका बासिन्दाहरू पनि यसरी आफ्नो टोलमा ल्याउन अत्यन्त लालायत हुन्छन्। निकै प्रतिस्पर्धा नै चल्छ, हामी देखिरहेका छौँ। यो दृश्य हामीले तपाईँहरूको टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। हामी नासमना स्थित एउटा घरको कौसीबाट यी दृश्यहरू लिइरहेका छौँ। हामी देखाउन चाहन्छौँ दर्शकवृन्द, नासमनाको जुन सडकहरू पनि अहिले स्थानीय बासिन्दाहरू जात्रा हेर्नका लागि आइरहेको खचाखच हुन गइरहेको छ। भैरवनाथको फुल प्रसाद झालैबाट मागिरहेका छन्। आज यहाँका बासिन्दाहरूमा निकै खुसी छाएको छ, किनभने भैरवनाथको रथ र भैरवनाथ आज यो टोलमा आएको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द। अब हामी केही बेर यहाँहरूलाई स्टुडियोतर्फै लग्नेछौँ र केही बेरपछि हामी अर्को ठाउँबाट पुनः यो जात्रामा जोडिनेछौँ। दर्शकवृन्द, निकै जोसिलो तवरबाट भैरवनाथलाई नासमनातर्फ ल्याइरहेका छन्। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको भक्तपुरको बिस्केट जात्रामा भैरवनाथको रथलाई एकदम उत्साहका साथ यहाँ तानेर ल्याइराखिएको छ, हामी देखिरहेका छौँ। ससाना केटाकेटी पनि जात्रामा हेर्नका लागि आएको हामी देखिरहेका छौँ। दर्शकहरू, निकै ठुलो भिडभाड छ अहिले जात्रा हेर्नका लागि। निकै तीव्र गतिमा रथलाई अगाडि ल्याइरहेको दृश्य हामी देखिरहेका छौँ। दर्शकवृन्द, हामी पनि भैरवनाथको रथको निकै नजिकमा छौँ। भैरवनाथको रथ अहिले निकै उत्साहका साथ स्थानीय बासिन्दाले तानिरहेका छन्। दर्शकवृन्द, ठिक छ, ठिक छ। निकै उत्साहका साथ अहिले भैरवनाथको रथ तानिराखिएको छ। दर्शकवृन्द, हामी देखिरहेका छौँ र अहिले भैरवनाथको रथ हामी नजिकमा, नजिक सुप्रिम, अहिले भैरवनाथको रथ नजिक छौँ हामी। दर्शकवृन्द, अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र यसलाई युवाहरूले निकै जोसका साथ तानिरहेका छन्, हामी देखिरहेका छौँ। दर्शकवृन्द,
कुनबाट हो तपाईँहरू?
निकै बेतालको मूर्ति सँगै युवाहरू रथलाई पछाडि तानिएको छ, किनभने अलिकति मिलाएर तान्नुपर्ने हुन्छ, त्यसकारण रथलाई अलिकति पछाडि लगिएको छ। अब पुनः रथलाई अगाडि तान्ने प्रयत्न भइरहेको छ।
हुँदैन नि अब हुन्छ, यता तानेर आउने त आउँदैन।
हामी देखिरहेका छौँ रथलाई पुनः फेरि गहिरीतर्फ तानिराखिएको छ। नासमनासम्म आइपुगेको रथ फेरि गैँटीतर्फ फर्किरहेको दृश्य हामी देखाइरहेका छौँ। धन्यवाद। दिउँसो करिब 3 बजेबाट सुरु भएको यो जात्रा अहिले निरन्तर चलिरहेको छ। मैले अघि पनि भने कि यो भैरवनाथको रथलाई यो नासमनाबाट तल केही वंशगोपालसम्म पुर्याइन्छ र त्यहाँबाट पुनः फर्काएर राति फेरि गैँटी नै लगेर आजको यो जात्रा विसर्जन गर्ने परम्परा रहिआएको छ। हामी देखिरहेका छौँ जात्रालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि स्थानीय बासिन्दाहरू लागिरहेका छन्। भक्तपुरको नासमनाबाट अहिले हामी भक्तपुरको बिस्केट जात्रा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।